त्यसैगरी जुनियर रेड क्रस सर्कलका अध्यक्ष श्री धारणा सुनार, हामी आफै पनि जलेर अरूलाई उज्यालो बनाउने वर्गमा शिक्षक पर्छौँ। हामीले आफ्ना कथा अथवा इच्छा तथा आकांक्षाहरूलाई कुण्ठित गरी पनि हामी भोलिका कर्णधारहरूलाई समाजमा राष्ट्रमा स्थापित गर्नको लागि हामीले आफैलाई अँध्यारोमा रुमल्लिएको हामी पत्तै पाउँदैनौँ। हामीले पाउने भनेको सम्मान हो।
प्रकट गर्न चाहन्छु। सर्वप्रथम विद्यालयले आज जुन यो कार्यक्रम राखेको छ, म यो कार्यक्रमप्रति निकै आभारी छु र हृदयदेखि धन्यवाद दिन चाहन्छु। सिक्ने, सिकाउने र अनुभव सँगाल्ने गोडेतोमा जीवन एउटा यात्रा हो। हामी यात्री हौँ र यो यात्रा अनन्त छ। यसै क्रममा मैले यो
विद्यालयलाई अगाडि बढाउनको लागि उहाँले गर्नुभएको योगदान, उहाँले दिनुभएको योगदान, त्यही कारणले गर्दाखेरि पनि हामीले आज अत्यन्तै भावुक भयौँ र उहाँ एकदमै सृजनशील व्यक्तित्व हुनुहुन्छ। यो अर्खाको महेन्द्र आधारभूत विद्यालयलाई गौमुखीमै एउटा गन्ने, औँला भाँचेर गन्ने यो विद्यालय बनाउनको लागि उहाँको जति उहाँको मेहनत रह्यो, उहाँको साथीहरूको साथ सपोर्ट रह्यो, उहाँहरूले गर्नुभएको यो मेहनतप्रति हामी नमन गर्न चाहन्छौँ। त्यसै गरी।
विशिष्ट अतिथि, प्रमुख अतिथि, अभिभावकज्यू लगायत सम्पूर्णको अबिर लेपन पश्चात ग्रहण पश्चात हामी हाम्रो विद्यालयको शिक्षक स्टाफ तर्फबाट हामी मायाको चिनो प्रदान गर्नेछौँ। यसको लागि हाम्रो विद्यालयका सम्पूर्ण स्टाफहरूलाई अगाडिपट्टि आउनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मायाको चिनो श्री महेन्द्र आधारभूत विद्यालयको सम्पूर्ण शिक्षक स्टाफको भएर जानुहुने यस विद्यालयका प्रधानाध्यापक श्री दुर्गाबहादुर थापाज्यूलाई हामी त्यो मायाको चिनो गरेका छौँ। यसपछि यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूले हामी उहाँलाई फुलमाला र अबिर प्रदान गर्नेछौँ र यस क्रममा अगाडि अगाडि एउटा कुर्ची उपलब्ध गराइदिनु होला भाइ बहिनीहरू। कृपया एकछिन एकछिन भाइ बहिनीहरू, म बाल क्लबको अध्यक्ष र जुनियर रेड क्रस सर्कलको अध्यक्षलाई म बिदाई भएर जानुहुने सरलाई एकछिन एकछिन भाइ बहिनीहरू सबै संयमित तरिकाले रहिदिनु होला। भाइ बहिनीहरू, अनुशासन सबैभन्दा ठुलो कुरो हो। हामी भावुक छौँ, हामी सबैलाई अप्ठ्यारोपना छ। यस श्री महेन्द्र आधारभूत विद्यालयका श्री सृजनशील बाल क्लबका अध्यक्ष श्री मुना थापालाई दोसल्ला खादा सर एउटा खादा तथा फुल एकछिन एकछिन मुना थापा र जुनियर रेड क्रस सर्कलका अध्यक्ष श्री धारणा सुनारलाई माला र खादा सरलाई प्रदान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। बाल क्लबका अध्यक्ष मुना थापा, त्यसै गरी जुनियर रेड क्रस सर्कलका अध्यक्ष श्री धारणा सुनार। हामी आफै पनि जलेर अरूलाई उज्यालो बनाउने वर्गमा शिक्षक पर्छौँ। हामीले आफ्ना कथा अथा इच्छा तथा आकाङ्क्षाहरूलाई कुण्ठित गरी पनि हामी भोलिका कर्णधारहरूलाई समाजमा राष्ट्रमा स्थापित गर्नको लागि हामीले आफैलाई अँध्यारोमा रुमल्लिएको हामी पत्तै पाउँदैनौँ। हामीले पाउने भनेको सम्मान हो, सम्मान हो, मान हो, मर्यादा हो। र हाम्रो आँखामा, हाम्रो नजरमा सधैँभरि उच्च रहन्छन् केवल विद्यार्थीलाई झकिलो बनाउनु, दरिलो बनाउनु, भोलिको भविष्यमा भोलिको बदलिँदो परिस्थितिलाई ठेक्ने गरिकन, टिक्ने गरिकन राम्रो बनोस्, अब्बल बनोस् त्यो केवल विद्यार्थी। र त्यो बनाउने शिक्षकको।
त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यसैगरी शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसैगरी उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा यस महेन्द्र आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। म धेरै कुराहरू बोलिनँ। आज हामी अत्यन्तै भावुक भएका छौँ। साँच्चीकै हामी सधैँ मिलन मात्रै हुने भए, हामी बिछोड हुन नपर्ने भए हामी सधैँ एकै ठाउँमा हुन्थ्यौँ होला। यी विद्यार्थीहरूले पनि यही महेन्द्रमै मात्र पढ्थे होला। हामी जागिरको सिलसिलामा यही ठाउँमा मात्रै बस्न पाउने भए हामी हिजो जस्तै सहकार्य गर्न पाउँथ्यौँ। तर यो समय, यो परिस्थिति, यो जीवनको यात्रा, त्यो जसले गर्दाखेरि हामी विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्छ, भेट विभिन्न साथीहरूसँग हुन्छ, तर त्यो भेटसँगै केही समयमा बिछोड पनि हुन्छ। यस्तै बिछोडको पीडामा हामी आज यस महेन्द्र आधारभूत विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर थापा, उहाँ स्थायी शिक्षकको रूपमा बागलुङ जिल्लाको भानु आधारभूत विद्यालयमा उहाँको नियुक्ति भइसकेको, त्यस कारणले गर्दा हामीले उहाँलाई यहाँबाट बिदा दिनुपर्ने हुन्छ। सोही अनुसार चाहिँ हामीले आज यो कार्यक्रम सञ्चालन गऱ्यौँ। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो बिचमा हामीले उहाँलाई फुलमाला अबिरकरण गर्ने कार्यक्रम राख्यौँ। त्यति बेला जुन विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी उहाँको सहपाठीहरू, हामी साथीभाइहरू सबैजनासँग उहाँले कस्तो माया साट्नु भएको रहेछ त्यो म आफै पनि थाम्न सकिनँ। लाग्छ उहाँको यो माया, यो ममता, यो महेन्द्र आधारभूत विद्यालयलाई अगाडि बढाउनको लागि उहाँले गर्नुभएको योगदान, उहाँले दिनुभएको योगदान, त्यही कारणले गर्दाखेरि पनि हामीले आज अत्यन्तै भावुक भयौँ र उहाँ एकदमै सृजनशील व्यक्तित्व हुनुहुन्छ। यो अर्खाको महेन्द्र आधारभूत विद्यालयलाई गौमुखीमै एउटा गन्ने, औँला भाँचेर गन्ने यो विद्यालय बनाउनको लागि उहाँको जति उहाँको मेहनत रह्यो, उहाँको साथीहरूको साथ सपोर्ट रह्यो, उहाँहरूले गर्नुभएको यो मेहनतप्रति हामी नमन गर्न चाहन्छौँ। त्यसै गरी म भर्खरै यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा चयन भएको म धेरै समय भएको छैन। अन्य तरिकाले त हामी अत्यन्तै निकट रह्यौँ, अत्यन्तै घनिष्ठ रह्यौँ, तर यो सँगसँगै यात्रा गर्ने, यो सँगै बसेर।
धन्यवाद सञ्चालक सर। यस श्री महेन्द्र आधारभूत विद्यालय गौमुखी गाउँपालिका 1 अर्खा प्युठान को परिवारले विशेष गरी मलाई नै केन्द्रित गरेर आजको यो विदाई तथा फेरि भेटौँला कार्यक्रम आयोजनाको आजको यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गर्नुभएका यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसैगरी मञ्चमा आसीन शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, आजको यस कार्यक्रमलाई स्वीकारेर आउनुभएका गौमुखी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, वडा नम्बर 1 का जनप्रतिनिधिज्यू, वडा नम्बर 2 का जनप्रतिनिधिज्यू, त्यसैगरी अर्खा माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, त्यसैगरी देवस्थान माविमा कार्यरत शिक्षकज्यू, त्यसैगरी बाल सुधार प्राविमा कार्यरत शिक्षकज्यू, आजको यो कार्यक्रममा उपस्थित हुनुभएका र यो कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर आज उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू अनि यस विद्यालयमा अध्ययनरत अध्यापनरत सम्पूर्ण शिक्षक शिक्षिका तथा कर्मचारी साथीहरू, आजको यस विदाई कार्यक्रम तथा फेरि फेरि भेटौँला कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैमा एकमुष्ट रूपमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम विद्यालयले आज जुन यो कार्यक्रम राखेको छ, म यो कार्यक्रमप्रति निकै आभारी छु र हृदयदेखि धन्यवाद दिन चाहन्छु। सिक्ने, सिकाउने र अनुभव सँगाल्ने बुढेतोमा जीवन एउटा यात्रा हो, हामी यात्री हौँ र यो यात्रा अनन्त छ। यसै क्रममा मैले यो विद्यालयमा करिब 15 वर्षको यात्रा गरेँ र यो 15 वर्षको यात्रापछि मैले यो विद्यालयलाई यहीँ बिट मारेर फेरि अर्को विद्यालयमा जानुपर्ने परिस्थिति आयो र आजको यो कार्यक्रम आयोजना गरिएको छ। वास्तवमै आज मलाई मेरो विगतको सम्झना आइराखेको छ।
यो विद्यालयका भवनहरू, यो विद्यालयका वातावरणहरू, यो विद्यालय वरपरका प्राकृतिक वस्तुहरू, यस विद्यालयसँग सम्बन्धित चिजवस्तुहरू, यस विद्यालयका सेवा क्षेत्रभित्रका सम्पूर्ण अभिभावकज्यूहरू अनि यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अनि सहकर्मी सम्पूर्ण शिक्षक साथीहरूको मलाई अतीतदेखि नै सम्झना आइराखेको छ। मैले वास्तवमा अहिले मलाई विगतदेखि अहिलेसम्मको धेरै कुराहरूले रुमल्लिएको चाहिँ एउटा संवेदना जस्तो प्रकट भएको छ। एक हिसाबले कता कता भावनामा डुबे जस्तो लाग्छ, तर मेरो चेतन मनले भावुक हुनु हुँदैन भन्ने पनि मैले त्यो महसुस गरेको छु। वास्तवमा यो कार्यक्रम केवल मेरो लागि हो भन्ने मैले महसुस गर्दाखेरि म आफै एकदमै संवेदनशील र भावुक पनि भएको छु। तर म भावनामा डुब्नु हुँदैन, किनभने यो जीवन यात्रा हो। जीवन यात्रामा विभिन्न उतार चढाव, उकाली ओह्रालीहरू हुन्छन्, त्यो सँगै हामी गुज्रिनुपर्छ। यो एउटा मानवीय, एउटा प्राकृतिक प्रक्रिया हो। यो विद्यालयमा सम्झना लायक धेरै कुराहरू छन्, त्यो सम्झेर अहिले साध्य छैन। वास्तवमा पूर्ववक्ता धेरैजना वक्ताहरूले यसै मञ्च मार्फत, आजको यो कार्यक्रम मार्फत मेरो प्रशंसाका शब्दहरू र मलाई शुभकामना दिनुभयो।